सम्पूर्णमा नमस्कार। आज हामीले टु बी कन्टिन्यू एक्सर्साइज 5.1 को 9 नम्बरको सोलुसन गर्न गइरहेका छौँ। हेर्नुहोस् है, 9 मा के छ? यो भने के भयो? एलएचएस भयो। यो भने के भयो? आरएचएस भयो। सिम्पल हेर्दा बित्तिकै हामीले एलएचएसबाट आरएचएस निकाल्नु पर्ने जस्तो देखियो, किनकि हेर्नुहोस् त यहाँ धेरै नै छ है। यसको हेर्नु त टर्म पनि दुईवटा छ, यसबाट यो निकाल्न अलि इजी होला भनेर हामीले यहाँबाट सुरु गरौँ है त। यसको सोल्युसन हेर्दाखेरि अब सिम्पल हेर्नुहोस् त, यो के को फर्ममा गयो हेर्नु त, ए माइनस बी को होल स्क्वायरको फर्मुलामा गयो। अब भन्नुहोस् मलाई, ए माइनस बी को होल स्क्वायरको फर्मुला के थियो अरे? A square minus 2ab plus b square, ठिक छ। यो फर्मुलामा अब हामीले यसलाई राख्नु पर्यो। अब यहाँ ए भनेको यो भयो, बी भनेको यो भयो। अब फर्मुलामा खोल्नुहोस् त, ए स्क्वायर भने के को स्क्वायर हुने भयो? कस टु ए को स्क्वायर, ठिक छ, माइनस टु ए भने के हुने भयो? Cos 2a multiply b भने के हुने भयो? कस टु बी, ठिक छ, प्लस यो भने यसको स्क्वायर हुने भयो, यो भने के हुने भयो? कस टु बी को होल स्क्वायर, ठिक छ। ए माइनस बी को होल स्क्वायरको फर्मुलामा हामीले ए माइनस बी को होल स्क्वायरको फर्मुलामा हामीले के खोल्यौँ? यसलाई खोल्यौँ। त्यस्तै गरी प्लसको प्लस, यहाँ पनि हेर्नुहोस् त, यहाँ फेरि के को फर्मुला आयो? ए प्लस बी को होल स्क्वायरको फर्मुला आयो। ए प्लस बी को होल स्क्वायरको फर्मुला के रे? यस्तो हो भने पछाडि ए स्क्वायर, ए स्क्वायर भने के को स्क्वायर हुने भयो? साइन टु ए को स्क्वायर, ठिक छ। A square plus two multiply a भने साइन टु ए भयो, मल्टिप्लाई बी भने के भयो? साइन टु बी भयो, ठिक छ। अब बाँकी के भयो? प्लस, अब यसको पनि होल स्क्वायर हुनु पर्यो, त्यो भने के को होल स्क्वायर हुने भयो? साइन टु बी को होल स्क्वायर। यहाँसम्म बुझ्नुभयो? केही पनि गरेको छैन, सिम्पल ए माइनस बी को होल स्क्वायरको फर्मुला खोल्यौँ, त्यस्तै ए प्लस बी को होल स्क्वायरको फर्मुला खोल्यौँ, ठिक छ। यहाँसम्म ठिक छ है। अब हेर्नु त, यो भनेको मैले अघि नै लेखिदिया भए पनि हुन्थ्यो। यो भने कस स्क्वायर टु ए लेख्न मिल्छ, मिल्छ है। Cos two a multiply cos two a हो, त्यो भने कस स्क्वायर टु ए हो, माइनस यो अघि नै लेखिदिया भए पनि हुन्थ्यो है मैले। अब यहाँ हेर्नुहोस् त के भयो? Two cos two a multiply cos two b, ठिक छ, प्लस हेर्नु त कस टु बी को होल स्क्वायर भने के हुने भयो? त्यस्तै गरेर कस स्क्वायर टु बी, ठिक छ, प्लस यो हेर्नुहोस् त के हुने भयो? साइन स्क्वायर टु ए, ठिक छ, plus two multiply sine two a multiply sine two b, ठिक छ, प्लस यो भने के हुने भयो? साइन स्क्वायर टु बी भयो। यहाँसम्म ठिक छ है। अब हेर्नु है, सिम्पल हेर्नुहोस् त, हाम्रो कस स्क्वायर टु ए छ एउटा, त्यस्तै साइन स्क्वायर टु ए छ, त्यस्तै कस स्क्वायर टु बी छ, त्यस्तै साइन स्क्वायर टु बी छ। स्क्वायर स्क्वायरलाई एक ठाउँमा लेख्नुहोस् है। जस्तो मैले के लेखेँ? Cos square two a plus sine square two a, cos square two a यहीँ छ, अर्को साइन स्क्वायर टु ए यहाँ लेखेँ है, प्लस कस स्क्वायर टु बी, ठिक छ, प्लस हेर्नु त अर्को साइन स्क्वायर टु बी। यहाँसम्म ठिक छ है। अब हेर्नु, minus two cos two a multiply cos two b, ठिक छ यो पनि। त्यस्तै गरेर यता हेर्नु त, प्लसको two sine two a multiply sine two b, यहाँसम्म बुझ्नुभयो है। अब हेर्नुहोस् त, cos square two a plus sine square two a भनेर के हुन्छ? सिम्पल सम्झिनुहोस् त, के थियो अरे फर्मुला हाम्रो? Cos square theta plus sine square theta equal to 1 थियो। सिम्पल यहाँ के छ? ए थिटाको साटोमा टु ए छ, यो थिटा भनेको नि एङ्गल हो, त्यस्तै यो टु ए भनेको नि एङ्गल हो, केही मतलब हुँदैन। भने पछाडि cos square two a plus sine square two a equal to कति हुने भयो? 1 हुने भयो, 1 प्लस अब फेरि हेर्नु त, cos square two b plus sine square two b हो, cos square theta plus sine square theta हो, भने पछाडि यो पनि के हुने भयो? 1, ठिक छ, ठिक छ है। अब माइनस हेर्नुहोस् त, अब के हुने भयो? यो भने 1 भयो, यो भनेको पनि 1 भयो, माइनस अब हेर्नु त, two cos two a multiply cos two b। ल हेर्नुहोस्, अब यसमा हेर्नुहोस् त, टू कमन छ, कमन ल्याइदिनुहोस्, माइनस माइनस के हुन्छ? सेम साइन पोजिटिभ हुन्छ, प्लस हुन्छ, अनि बाँकी के रह्यो? Cos two a multiply cos two b, ठिक छ, माइनस प्लस के हुने भयो? माइनस टू कहिले कमन आइसक्यो, बाँकी के रह्यो? Sine two a multiply sine two b रह्यो, ठिक छ। अब के गर्ने?
1 प्लस 1 कति भयो? 2 माइनस 2। अब हेर्नुहोस् त हाम्रो के छ? Cos A cos B minus sin A sin B। हेर्नु त फर्मुलामा गयो, के फर्मुलामा गयो? Cos A cos B minus sin A sin B। र सम्झिनुहोस् त यो के को कम्पाउन्ड एङ्गलको फर्मुला हो? यो भने के अरे कस, यहाँ सेम सेम छ भने पछाडि यो पक्कै नै कसको फर्मुला हो, अनि यहाँ बिचमा माइनस छ भने पछाडि कसकोमा के हुन्छ? प्लस हुन्छ भने पछाडि यसको फर्मुला होला। त्यही सिम्पल यहाँ ए को सट्टामा के छ? 2a छ, बी को सट्टामा 2b छ भने पछाडि हाम्रो के हुने भयो भनेको cos A cos B minus sin A sin B। यो भने के हुने भयो? कस के हुने भयो? A plus B। A भने के छ? 2a छ, प्लस बी भने के छ? 2b छ। यहाँसम्म बुझ्नुभयो? यो भने के अरे cos A cos B minus sin A sin B। अब हेर्नु के हुन्छ, 2 माइनस 2 कस, हेर्नु त यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, कमन लिनु मिल्यो, ए प्लस बी। ठिक छ। ल अब हेर्नु है, अब मैले माथि लेख्छु, हेर्नुहोस् है। अब हेर्नुहोस् त 2 माइनस 2 क, एकचोटि मैले फेरि सारेँ, 2 माइनस 2 cos 2a plus b। अब हामीले अझसम्म त केही गरेनौँ, सिम्पल ए माइनस बीको होल स्क्वायरको फर्मुला खोल्यौँ, त्यस्तै ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्यौँ, अनि यो कस स्क्वायर स्क्वायर स्क्वायरलाई नजिक ल्यायौँ, स्क्वायर स्क्वायरलाई एक ठाउँमा राखियो, अनि बाँकीलाई अर्को ठाउँमा राखियो, अनि यो भनेको 1 भयो, यो भनेको 1 भयो, माइनस यहाँ 2 कमन लियो, यो भनेको cos A cos B minus sin A sin बीको फर्मुलामा गयो। सिम्पल त्यही गरेका छौँ हामीले। अब आरएचएसलाई हेर्नुपर्छ, यस पछाडि के गर्ने भन्दा हेर्नुहोस् त आरएचएसमा निकाल्नु पर्ने साइनको फर्ममा छ, एक स्टेप गर्नुहोस् भनेको थिएँ मैले आरएचएसको। हेर्नुहोस् त एउटा स्टेप के गरौँ भन्दाखेरि यसलाई 4 लेख्नुहोस्, यो साइन ए प्लस बीको होल स्क्वायर हुन सक्यो होलको, ठिक छ, यो त बुझ्नुहुन्छ है, यस्तो फर्ममा हुनु पर्यो। भने पछाडि हाम्रो के को फर्ममा आइरह, कसको फर्ममा आइरहेको छ भनेपछि यसलाई साइनमा चेन्ज गर्नु पर्यो। किन भन्दा हामीलाई साइनको फर्ममा छ, हेर्नु त कसको फर्ममा छ ए प्लस बी, त्यस्तै हामीलाई चाहिएको साइनको फर्ममा ए प्लस बी छ भने पछाडि यो कसलाई कसरी साइनमा चेन्ज गर्ने? हेर्नु त फर्मुला हेर्नुहोस् त एकचोटि, 2 माइनस 2 यो भने हेर्नु त के को फर्मुलामा गयो, कस 2a को फर्मुलामा गयो। हेर्नु त यो के भयो, कस 2a को फर्मुलामा गयो के, ए भने यहाँ के हुने भयो, ए प्लस बी छ, ए भनेको सिम्पल कस 2a को फर्मुलामा गयो के। अब मलाई भन्नुहोस् कस 2a को फर्मुला साइनको फर्ममा के हो? किन हामीले साइनको फर्ममा निकाल्नु पर्यो भन्दाखेरि आरएचएसमा हाम्रो के छ, साइन छ। अब मलाई भन्नुहोस् कस 2a को फर्मुला साइनको फर्ममा के थियो, 1 माइनस 2 साइन स्क्वायर ए थियो, हो सिम्पल। ल अब हेर्नुहोस् 2 माइनस 2 मल्टिप्लाई कस 2a, ए को सट्टामा अहिले के छ, ए प्लस बी छ है, यो ख्याल गर्नु, cos 2a 1 minus 2 sine square A भने के छ अरे, ए प्लस बी छ। हेर्नु है, यतिमा ट्रिक लगाउनु भयो भने हजुरले आफै गर्न सक्नुहुन्छ। अब यहाँसम्म बुझ्नुभयो, सिम्पल कस 2a लाई हामीले साइनको फर्ममा खोल्यौँ। किन साइनको फर्ममा खोल्यौँ? किन भन्दा निकाल्नु पर्ने हामीलाई साइन छ। अब त आइ नै हाल्छ। हेर्नुहोस् त 2 माइनस 2 1 जा 2, ठिक छ, minus minus same sign plus 2 2 जा 4 sine square A plus B, ठिक छ, 2 2 काटियो, बाँकी के रह्यो 4 sine square A plus B। ल यसरी हामीले एलएचएसबाट आरएचएस प्रुफ गर्न सक्यौँ है त। ल हेर्नुहोस् त एलएचएस इक्वल टु आरएचएस, केही गरेका छैन, सिम्पल ए माइनस बीको होल स्क्वायरको फर्मुला खोल्यौँ, त्यस्तै ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्यौँ र के गरियो हामीले यहाँ आइयो, यहाँ आइसके पछाडि कस 2a लाई के को फर्ममा खोलियो, साइनको फर्ममा खोलियो है त। यसरी आज हामीले आजको क्लासमा 9 नम्बरको ए क्वेसन गऱ्यौँ भने सिमिलर टाइपको 9 नम्बरको बी छ, हजुरहरूले आफै सेल्फ प्र्याक्टिस गर्नुहोस्। टु बी कन्टिन्यू भोलिको क्लासबाट अन्य न्युमेरिकल गर्ने नै भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।